वर्तमान अध्यक्ष हुनुहुन्छ हेमन भूषालज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ सुरज पौडेलज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी सचिव हुनुहुन्छ किशोर चालिसे, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। एकछिन उठेर बसिदिनु होला, किनकि आज हामी अझ नजिक हुँदैछौँ, कहिलेकाहीँ चिन्दा चिन्दै पनि कन्फ्युज हुनसक्छ, त्यो दूर गर्दैछौँ। त्यस्तै गरी कोषाध्यक्ष हुनुहुन्छ रामकुमार बजगाई ज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी हाम्रो सम्पूर्ण कार्य समितिका साथीहरू, त्यस्तै गरी उपसमिति, निवर्तमान तथा पूर्व कार्य समितिका साथीहरू सम्पूर्णलाई, त्यस्तै कर्मचारी वर्ग सम्पूर्णलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र हाम्रो मैले अघि उद्घोष गरिसकेको छु, हाम्रो शिक्षा उपसमितिले यसको समायोजन गरे पनि अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो कार्यक्रम रहेको छ। मैले देखिरहेको छु हाम्रो पूर्व समितिबाट धेरैजना आउनु भएको छ। दामोदर पौडेलज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। यहाँ धेरै मैले नाम छुटाएको हुन सक्छु, त्यसलाई अन्यथा नलिदिनु होला, पदीय क्रम तलमाथि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रै कार्यक्रम हो। आज हामीले यो सहकारी प्रशिक्षण कार्यक्रमको रूपमा सँगै बसेर रमाइलो गर्दै, हाँस्दै गाउँदै, रमाइलो गर्दै केही सिक्दै पनि आजको यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। र मैले अगाडि पनि र विशेष गरी मैले यो कार्यक्रम सम्पन्न गर्न अथवा यो कार्यक्रम गर्नको लागि सहयोग गर्ने ध्रुवराज लामिछानेज्यूलाई पनि मैले सम्झिनै पर्ने हुन्छ। ऋण समितिका चाहिँ सदस्य हुनुहुन्छ उपसमितिका। र म यो कार्यक्रमलाई हामीले छोटो रूपमा नै अगाडि बढाउने भएको कारणले गर्दा अध्यक्षज्यूलाई केही कुराहरू राखिदिनु हुनुको लागि मैले अनुरोध गरेँ। त्यो लगत्तै हामी आजको प्रशिक्षणमा अगाडि बढ्नेछौँ।
धन्यवाद महेशजी। आजको यस सहकारी प्रशिक्षण कार्यक्रम तथा वनभोज कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुभएका हाम्रा प्रमुख अतिथि नेफ्स्कुनका कार्यक्रम अधिकृत आदरणीय सुरज चालिसेज्यू, उपस्थित हाम्रा यस अर्पण बचत तथा ऋण सहकारी संस्थाका निवर्तमान अध्यक्ष यमन भूषालज्यू, लेखा संयोजक दिनेश रेग्मीज्यू, हाम्रो कार्य समितिका आदरणीय उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र कार्य समितिका साथीहरू, लेखा समितिका मित्रहरू, पूर्व कार्य समितिका अग्रज तथा मित्रहरू, कर्मचारी मित्रहरू, सम्पूर्ण यहाँ उपस्थितलाई अर्पण बचत तथा ऋण सहकारी संस्थाकोबाट तर्फबाट म स्वागत गर्न चाहन्छु। र यो कार्यक्रममा विशेष त हामी यो एउटा हाम्रो नयाँ कार्य समिति बनेपछि सबै बसौँ, चिनजान गरौँ, रमाइलो गरौँ, आत्मीयता बढाउँ, सँगसँगै सहकारीको बारेमा केही बुझौँ, विज्ञबाट नै बुझौँ। हामीले किताबहरू पढेर जान्ने गर्छौँ, हामीले अनलाइनहरू समाचारहरू पढेर बुझ्ने गर्छौँ, हामीले सहकारीमा आफै काम गर्दा गर्दै बुझ्ने गर्छौँ, गर्दा गर्दै सिक्ने गर्छौँ। हाम्रा सहयात्राहरू सहकारी आन्दोलनका हामी अभियन्ताहरू काम गर्दा गर्दै सिक्ने, देखेर सिक्ने र गरेर सिक्ने, मिलेर सिक्ने यो अभियानमा हामी यहाँ एकाकार भएर एक अर्कालाई चिन्ने अवसरको रूपमा पनि हामी एक अर्कालाई चिन्न पनि चाहन्छौँ, हिजोको भन्दा सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ, हामी आत्मीय बनाउन चाहन्छौँ। त्यसैले आज दिनभरि केही घन्टा हामी सँगसँगै बस्न चाहन्छौँ र हाम्रा एक आपसका व्यक्तिगत रूपमा चिनजान, स्वभावको चिनजान र हामी एक अर्कामा घुलमिल हुने कार्यक्रम सँगसँगै सहकारीको बारेमा आज हामीले 2 लाइन सिक्यौँ भने पनि, 4 लाइन सिक्यौँ भने पनि, एक अर्कालाई अलिकता बुझ्यौँ भने पनि यो अभियानमा ठुलो काम लाग्नेछ। र आज हामी केही सिक्नका लागि हाम्रा सहकारी विज्ञ आउनुभएको छ। उहाँलाई म धेरै विषय पनि राख्न चाहन्न। उहाँलाई आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएकोमा संस्थाको तर्फबाट धन्यवाद दिँदै आजको यो कार्यक्रममा उपस्थितलाई अन्य कामहरू, अन्य व्यक्तिगत समयहरूलाई थाती राखेर यो कार्यक्रममा आउनुभएकोले पुनः संस्थाको तर्फबाट धन्यवाद तथा स्वागत गर्दै आफ्नो दुई शब्द यहीँ राख्छु, किनभने आजको यो हाम्रो सहकारी कार्यक्रममा उहाँ पनि एकदम व्यस्त समयका बावजुद आउनुभएको छ र उहाँलाई फेरि अन्त पनि जानु छ। त्यसैले यो प्रशिक्षण कार्यक्रम अगाडि बढाउन म सञ्चालकलाई अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
एकचोटि यहाँ टेक्निसियन भाइसँग यसो भेटिदिनुहोस् त। धन्यवाद हाम्रो यस संस्थाका अध्यक्ष तथा आजका कार्यक्रमका सभाध्यक्षजी हुनुहुन्छ। यो तार छोटो भए भएर यता सार्नु पनि बाध्यता छ, अर्को च्यार चाहिँ अर्थिङ हानेछ होइन। यसलाई यसरी नै मिलाएर बुझिदिनु होला। नाच्नु पनि छ, गाउनु पनि छ, ढिलै भए पनि अघि नैदेखि नाच्ने अलिक पसिना निकालेर यहाँ कति रमाइलो हुन्थ्यो, अलिकति ढिलो गर्दैछन् भाइले। चाहिँ छोट्याउँदैछौँ र आजको मुख्य आकर्षकको केन्द्रबिन्दु आजका कार्यक्रमका प्रमुख अतिथि पनि र आजको यो विशेष कार्यक्रम सहकारी प्रशिक्षण कार्यक्रम का मुख्य प्रशिक्षक नेपाल केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घका कार्यक्रम अधिकृत सुरज चालिसे सरलाई अबको सेसनलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हल्ला नगरे सुनिन्छ, हल्ला गरे त त्यो माइकले सुनिनु पऱ्यो। त्यो माइक भने त ठुलो कुरो हो। बरु सुनेन भने म आवाज यतिको सुनिन्न र आवाज सुनिन्छ भने त भइहाल्यो नि, किन माइक चाहियो र? आवाज किन आवाज ठुलो बनाउनु मात्र हो, त्यत्रो परिवर्तन ल्याउने कुरो पनि होइन हो। पहिलो कुरो यहाँ सबैलाई धेरै धेरै धन्यवाद। मैले सम्बोधनलाई यस्तो चिज नै राखेँ। अब त्यति ठुलो कार्यक्रम छैन, तपाईँको कार्यक्रम 200को कार्यक्रम छ, त्यो लामो गर्नु पनि छैन, किन एकतिरको तपाईँ रमाइलो गर्न पनि आउनु भएको छ। मैले त सुरुमा पनि गाली पनि गरेँ गरेर चाहिँ साथीहरूलाई, यो अलिकति यो बायस यो कार्यक्रमको कम्बिनेसन अलिक मिलेन कि, किन हाम्रो एकतिरको रमाइलो पाटो छ, एकतिरको यो पढाइको पाटो छ, अलिक मिल्दैन पनि भनेको थिएँ मैले हाम्रो व्यवस्थापकजीलाई। म पनि मेरो क्षेत्र यहाँ छैन, हेटौँडा छ। त्यही हिजो बेलुका ढिलो आएको थिएँ, साथी सरले फोन हान्नु तिन चारचोटि फोन हान्नु, सुरज सरले फोन हान्नु भएको छ। बिहान चाहिँ अलिक टाउको दुखिरहेको थियो, आउनु पनि अलि अप्ठ्यारो भइरहेको थियो। मैले अस्ति बोलिसकेको थिएँ, दुईजना आउँछु भनेको थिएँ, अलि अप्ठ्यारो भयो। सुरुमा परिचयबाट राखौँ, अहिले परिचय कार्यक्रम पनि भन्नुभएको थियो, चिन्जान पनि गर्नुपर्ने छ। अब योभन्दा पहिलाको केही साथीहरूलाई चिनेको छु, केही आबद्ध भएको साथीहरूलाई छु, धेरै नयाँ फेसहरू देखाएको छु। अब त्योमाथि अफिसमा बस्ने स्टाफहरू त देखिरहेको हुन्छु, चिनिरहेको हुन्छु। फरक अनुहार पनि देखेको हुनाले एउटा परिचय कार्यक्रम राखौँ है। परिचय मबाट सुरु गरेर चाहिँ यहाँ सबैलाई नमस्कार, नमस्कार,
नमस्कार, नमस्कार।
नमस्कार, बिहान खाजा अलिक कम भएछ, त्यस्तो अनुभव भयो। नमस्कार अलि क्लियर पनि आएन। नमस्कार, नमस्कार, धन्यवाद यहाँलाई। म सुरज चालिसे, नेफ्स्कुन कार्यक्रम अधिकृत। मेरो घर चाहिँ यहीँ घरको साथ कृष्णपुर चितवन। सहकारी अभियानमा आबद्ध भएको लगभग 9 वर्ष भयो। हिजो अस्ति जस्तो लाग्थ्यो त्यो छिरेको, त्यो पाटोमा छिरेको, तर 9 वर्ष भइसकेछ। र नेफ्स्कुनमा आबद्ध भएको 2.5 वर्ष भयो। सहकारी क्षेत्रमै छु, विभिन्न सेक्टरमा काम गर्छु भनेको अब स्तरीकरणको कार्यक्रम हेर्छु मैले, विशेष गरी स्तरीकरणको कार्यक्रममा तपाईँले सुन्नुभएकै होला, प्रोबेसन, एक्सेस, कप्स, अब तालिमहरू पनि दिन्छु। फेरि यो यस्तो तरिकाको तालिमको मेरो पनि पहिलो अनुभव हो है। अघि सरले भने जस्तो यो पहिलो त यो विश्वको के अरे वर्ल्ड रेकर्डमै राख्ने तारको कुरो गर्नुभयो, म पनि यसरी पढाएको पहिलोचोटि हो।
ऐतिहासिक भयो।
कमी सबैको स्वाद लिनुपर्छ भने जस्तो यसको पनि एउटा एक्सपिरियन्स लियो, के फरक परेर। हामी यसरी बसेको एकचोटि हाम्रो हरिहर मन्दिरको एउटा पार्टी बेला सानो बसेका थियौँ, त्यो बेला सदस्यहरूसँग थियौँ, आज सञ्चालक समिति र टिमहरूसँग छ। त्यो हिसाबले मैले आफ्नो परिचयलाई यहीँ राखेँ। मेरो अहिले चाहिँ भन्ने क्रममा मेरो स्टेसन जब गर्ने स्टेसन अहिले हेटौँडा हो, हेटौँडा हो। अहिले हाम्रो सुरज सरलाई भने अस्ति हेटौँडा आउनु भएको रहेछ, यसो थाहा पाउनु पाए भेट गर्न पाइन्छ भनेको। फोटो हेरेपछि मात्रै थाहा पाएँ, देखि गाली गरे जस्तो पनि गरेँ, अब कहाँ अब दिग्गजहरूलाई गाली गर्नु पनि पाइएन। त्यो हिसाबले मैले कुरो यति नै राखेँ। यहाँ पछि अब सरहरूले चाहिँ आफ्नो परिचय दिँदाखेरि नाम, ठेगाना र पद त्यो दिनु होला।
सरले भनेको नमस्कार, नमस्कार। ध्रुवराज लामिछाने, मेरो घर रत्ननगर 1, अब हरिहर मन्दिर भन्छु मैले त आफू मन्दिर भएको कारणले गर्दा। र म चाहिँ यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चाहिँ ऋण उपसमिति सदस्य। धन्यवाद।
अर्पण साकोस भनौँ है, लामो भन्दा अलिक
नमस्कार, नमस्कार। मेरो नाम दामोदर पौडेल। म अब संस्थापक सेयर सदस्य भनौँ अर्थात्।
नमस्कार, म किशोर चालिसे, रत्ननगर 10 बकुल मेरो घर। म यस अर्पण साकोसको सदस्य।
नमस्ते। नमस्ते। म रामकुमार बजगाई, अर्पण साकसको कोषाध्यक्ष, घर रत्ननगर 16।
नमस्कार, म हेमन्त भूषाल, अर्पण साकसको निवर्तमान अध्यक्ष।
नमस्कार, म मेघनाथ पौडेल, रनपा 9 है।
सबैलाई नमस्कार, मेरो नाम महेश पाण्डे, म अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्य समिति सदस्य अनि यो शिक्षा समितिको चाहिँ अब संयोजक। अब यो कार्यक्रम पनि अब संयोजक र मेरो घर छ ठेगाना पनि भन्नु त रत्ननगर नगरपालिका वार्ड नम्बर 10 डाँडागाउँ होइन,
सबैलाई नमस्कार। म म अर्पण तथा ऋण सहकारी संस्था लिमिटेडको उपाध्यक्ष। मेरो घर चाहिँ कालिका नगरपालिका वार्ड नम्बर 2।
सबैको नाम भर्खर
सम्पूर्णमा नमस्ते, मेरो नाम दीक्षा अधिकारी भूषाल, घर रनपा
रनपामा सरे के
माइत
रनपा खैनपा उहाँको दुइटै हो।
म चाहिँ अर्पण साकसमा कार्य समितिमा सदस्यमा छु।
नमस्कार, म लक्ष्मी शर्मा, घर बकुल्लर। म अर्पण साकसमा महिला विकास उपसमितिमा। सम्पूर्णलाई नमस्कार, मेरो नाम पार्वती पौडेल, अर्पण बचत तथा ऋण सहकारी संस्थाको नि कार्य समितिको सदस्य। घर चाहिँ मेरो यहीँ रत्ननगर 10 बकुल्ला।
नमस्कार, म विनोद नेउपाने, म
सबैले चिन्नुभयो होला
साकोसको व्यवस्थापक। मेरो घर चाहिँ भरतपुर महानगरपालिका 11 बसेको।
यहाँ सबैलाई नमस्कार, मेरो नाम कृष्ण प्रसाद आचार्य, मेरो बसाइ चाहिँ रनपा 1 भक्ति बगैँचा, बचत साकोसको लेखा समितिको सदस्य।
नमस्ते, मेरो नाम सुदीप नेपाल, घर मेरो खैरेनी 1, म यस सहकारीको लेखा समिति सदस्य।
उपस्थित सम्पूर्णमा नमस्कार, म सुरेश जङ पाण्डे, अर्पण बचत तथा ऋण सहकारी संस्थाको शिक्षा उपसमितिको सदस्य, घर रत्ननगर 13 जयमनी।
सबैलाई नमस्ते, म चन्द्र श्रेष्ठ, म अर्पण साकोसको कार्य समिति सदस्य।
सम्पूर्णमा नमस्कार,
रनपा 13 है।
सम्पूर्णमा नमस्कार, म सबिन मानन्द, म यस अर्पण बचत तथा ऋण सहकारीको चाहिँ ऋण ताकेताको सदस्य।
हजुर।
नमस्कार, मेरो नाम अमिता भुजेल, मेरो घर चाहिँ रत्ननगर 13 लौदीगोल। म चाहिँ अर्पण साकोसमा कार्यरत 4 वर्ष भए जुनियर असिस्टेन्टमा काम गर्छु।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
मेरो नाम चाहिँ विपिन शर्मा आचार्य, म चाहिँ अर्पणको चाहिँ संचालक समिति सदस्य। मेरो घर चाहिँ रनपा 1 बकुला।
सर, कुन उपसमितिको संयोजक पनि
तथा आएन सर, तथा आएन, तथा छुटेछ।
नमस्कार। मेरो नाम विष्णु हरि आचार्य, यस अर्पण साकोसको ऋण उपसमिति, घर रत्ननगर 10।
सम्पूर्णमा नमस्कार, मेरो नाम धनञ्जय शर्मा,
एग्रिमेन्ट
सम्पूर्णलाई नमस्कार, मेरो नाम अमिना गौतम, मेरो घर चाहिँ खैरनी 4 पर्सा। म चाहिँ यस अर्पण साकोसमा
पछि
मेरो
नमस्कार, म त उठ्न परेन, उठिरहेको छु होइन। म चाहिँ यस अर्पण बचत तथा म त नामै भन्न बिर्सेछु, ब्रेक हो गया जस्तै भयो। मेरो नाम चाहिँ सुजन खनाल, रनपा 3 शान्ति चोक। म चाहिँ यस अर्पण बचत तथा ऋण सहकारी लिमिटेडको चाहिँ सूचना प्रविधिको चाहिँ उपसमितिको सदस्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम टुकनाथ आचार्य, मेरो घर चाहिँ रत्ननगर 10 कल्याण टोल। म चाहिँ यो अर्पण बचत तथा ऋण सहकारी संस्थाको चाहिँ कार्य समिति सदस्य।
नमस्कार, म योगराज सुवेदी, घर रत्ननगर 1 सौराचोक। म अर्पण साकोसको कार्य समिति सदस्य र ऋण उपसमितिको सदस्य।
नमस्कार, म तेजेन्द्र आचार्य, घर रत्ननगर नगरपालिका वार्ड नम्बर 9 र यस बचत तथा ऋण सहकारीको चाहिँ ताकेता उपसमितिको के अरे सदस्य।
अहिले यहीँबाट
पनि भने मेरो नाम पनि सुरु, उहाँको नाम पनि सुरु होइन रहेछ, फरक रहेछ, धोका रहेछ यस्तो। त्यो हिसाबले पनि बुझ्न बाध्य कार्य।
उमेशहरू आउनै बाँकी छ, हाम्रो किशोर सर उमेश सर हो होइन,
भनिसक्नुभयो। उमेश भन्नुहोस् न, उमेश भन्नुहोस् न भन्नुभएको थियो। त्यो हिसाबले पनि एउटा के हो भने आजको कार्यक्रम भनेको जस्ट अब के छ भने हाम्रो काम कर्तव्य के कस्तो अवस्थामा छौँ, हामी नयाँ टिममा आएको छौँ, हामी कर्मचारी पनि छौँ, समिति छौँ, उपसमिति छौँ, लेखाका सरहरू हुनुहुन्छ हो। अब विभिन्न नयाँ नयाँ हाम्रो उपसमिति पनि देखिरहेको छु मैले। अब सञ्चार के भन्नु सरले, सूचना तथा सञ्चार प्रविधि छ, अर्को सरको यहाँ असुली ताकेता, असुली होइन ताकेता मात्रै,
फाइटर समिति छ,
असुली तथा ताकेता। मेन कुरो अब यी भनेर त अब हामी सहकारी प्रशिक्षण कार्यक्रम भनेर भनेका छौँ। सहकारी भनेको के हो त नि?
एकछिन एकछिन हल्ला नगर्नु। सुन्नु,
अब सहकारी भनेको के हो त नि? हामी अहिले कति निर्वाचित होइन? हो, निर्वाचित छौँ। सर के समितिले? सर यसो उठ्दैन उठाउनेलाई ए लगानी हो, फेरि बसाउनु पर्छ भनेर बसाउँदिनँ अब चाहिँ। उठाइहालेँ। सरलाई चाहिँ समितिले सेलेक्सन गर्नुभयो हो, तपाईँमा के खुबी छ त्यस्तो देखियो सञ्चालकले जो तपाईँलाई नै सेलेक्सन
यो म त एउटा ज्यान पनि छ सर, पहिले कुरो ज्यान छ सर। म स्थानीय छु, प्रायः सबैसँग परिचित पनि छु, त्यो हिसाबले पनि संस्थाले मलाई रोज्यो होला।
अरू मान्छे राख्ने त ज्यानै हुँदैन कि
होइन,
ज्यान नभएको मान्छे हुन्छ।
लगानी गर्नलाई ज्यान चाहिएन नि, उठाउनलाई ज्यान चाहियो।
लगानीलाई ज्यान चाहिएन, उठाउनलाई ज्यान चाहियो।
उहाँ टिमलाई चाहिने ज्यान छ, उहाँको असली टिमलाई चाहिने ज्यान छ।
होइन, त्यो हाँसोमा कुरा गरेर मजै भइरहेको छ, हाँस्नु भाषा सबैजना त्यही भएर मैले म स्थानीय पनि छु र सबैसँग प्रायः अर्पणसँग 90% मान्छेसँग म चिन्छु सर।
भनेकै त्यही हो। लगानी गर्नुहुन्छ, ऋण लगानी हो।
योभन्दा अगाडि पनि उहाँ त्यही समितिमा त्यही पदमा
2-3 कार्यकालै हो कि उहाँको, दोस्रो कार्यकाल हो।
नक्साङ्कन नक्साङ्कन हेर्नुहुन्छ? नक्सा
मूल्याङ्कन
बगरको जग्गा छुट्याएर अर्को देखाइदिनुहुन्छ कि अलिअलि
त्यस्तो त हुँदैन, अलिअलि हेर्छु सर नक्सा
नेपालको नक्सा पुरै हेर्नुहुन्छ।
क्याम्पसले तपाईँले सिलेक्सन गर्नुभयो कि टिका लाउनु भयो? टिका लगाउनु
चुनावी माहौलमा जानुभन्दा टिका लगाएको सदस्य आउँछ भनेर आइयो सर। अब सबै कुरा होइन।
अहिले नयाँ को
के सदस्य?
संयोजकज्यू?
अहिले नयाँ
विपिन दाइ होला नि।
होइन,
नयाँ त हामी तपाईँ हामी
नयाँ हामी नै हो।
धेरै नयाँ छ नि, नयाँ
समितिमा
नयाँ कार्य समिति,
इलेक्सन हो कि
हामी हो।
खै त
अघि नै
सोध्छन् भनेर पहिले
उहाँलाई क्वेसनको भार पर्छ भनेर
उहाँ रिसाइकल उहाँ मलाई सोध्नु भएन सरले भनेर।
क्वेसन तपाईँलाई पनि त्यही, तपाईँलाई किन मानौँ न, अब तपाईँलाई सञ्चालकले भन्न मिलेन, सञ्चालक समितिले सेलेक्सन गर्यो तपाईँलाई।
म अर्पण बचत तथा ऋण सहकारी संस्थामा चाहिँ विगत 3 वर्षदेखि आबद्ध छु। 3 वर्षदेखि चाहिँ म सेवा सदस्य भएको। त्यो सेवा सदस्य भए पश्चात नै मैले चाहिँ आफ्नो सबै कारोबारहरू चाहिँ मेरो टोटल 100% नै मैले अर्पण बचतबाटै मैले गरिरहेको छु। मैले अब संस्थासँग आबद्ध भएदेखि नै मैले अब ऋण लगानीको केसमा पनि मैले धेरै मान्छेहरूलाई चाहिँ अब ल्याएको छु होइन। ऋण लगानीको लागि चाहिँ अब संस्थालाई अब टेवा पुऱ्याउने हिसाबले चाहिँ आफू अगाडि बढेको छु। संस्थाको माया भएको भएर चाहिँ अनि अब सदस्यमै गएर सदस्य नै भएर चाहिँ संस्थालाई अब केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ म गरेर
त्यति गरेपछि सदस्य चुनिनु तपाईँले?
त्यति गरेपछि होइन, सदस्य निर्वाचितै भएर गएको हो नि।
त्यति सदस्य निर्वाचन सदस्य ल्याएको।
हजुर।
त्यति क्यापासिटी तपाईँको स्ट्रङ पक्ष हो। अब ऋण लगानी गर्ने मात्रै तपाईँको
ऋण लगानी मात्रै होइन, सेयर सदस्य पनि बढाउने हो।
पहिला फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हजुर, मेरो फ्यामिलीमा
गर्नुपर्छ।
हजुर,
सेयर सदस्य कतिजना हुनुहुन्छ?
मेरो यहाँ अर्पणमा चाहिँ अर्पण शाखाको दुईजना हामी,
बाँकी दुईजना
मेरो छोरी अनि मेरो सासू
छोरी। छोरीको बाल बचत खाताहरू हुन्छ?
सबै छ। हजुर।
ल बस।
आउने हो।
लाई एक्सचेन्ज गर्न पनि नमिल्ने, पद चाहिँ एक्सचेन्ज गरेर पर्ला जस्तो।
हजुर, त्यही सबैलाई अब चिनजान छ होइन। अब ऋण लगानी गरेको ठाउँमा पनि अब सबैलाई राम्रोसँगै अब भनेर उठाउन सकिन्छ।
ठिक छ, सरलाई क्वेसन फेरि चेन्ज गर्नुपर्ने भयो। के छ अहिले कतिको ताकेता भएको छ?
अहिले भइरह अहिले राम्रो।
असुली पर्सेन्ट कति छ? भागा नागरिक कति छ भन्नु त? 60-70 कति छ?
त्यस्तै हो,
विनोद सरलाई थाहा होला कति ऊ भएको।
70% छ भागा नागरिकको। अब तपाईँको योजना भन्नुहोस् न,
पहिलाको भन्दा अलि राम्रो उठेछ अहिले यो।
योजना 60-70% भागा नागरिक छ।
हजुर हजुर
अब तपाईँको अबको मानौँ न आज कति गते, 17 गते, अर्को महिनाको 5 गतेको रिपोर्ट आउँदा मलाई रिपोर्ट आउँदा कतिमा झर्छ होला त?
हजुर। झर्छ अब 50सम्म झर्छ होला। धेरै त के पहिल्यैदेखि पुरानो छ नि त।
फेरि मैले झर्छ भने रिपोर्ट मिलाएर झार्ने भन्ने हो कि
झर्दैन सर। अब ट्रान्सप्यारेन्ट भइसक्यो, अब झर्दैन।
ट्रान्सफर हो झर्दैन।
अब ट्रान्सप्यारेन्ट भइसक्यो, अब केही हालतले नि झर्दैन।
धन्यवाद।
तपाईँले घुस खुवायो नि म खान्न।
घुस खुवायो त भन्ने, म किन घुस खुवाउने हो? ल अब फेरि सञ्चालकलाई मात्रै सोधेँ, कर्मचारीलाई सोधेन भन्ने हो कि भन्ने फेरि पनि बुझ्न पऱ्यो।
हो त, तपाईँले खुवाउनुहुन्न, अरूले खुवाएर त के मतलबै भएन।
ल म्याडम, ल कर्मचारीले सबै सञ्चालकलाई सोधेँ, फेरि हामीलाई त सोध्दै सोध्दैन भने सरले, फेरि हाम्रो पीडा पनि सुनिदिनु पाए हुन्थ्यो भन्ने कुरो पनि हुनसक्छ कि मेरो कला छ भन्ने कुरो होला।
हाम्रो पीडा के हो भन्दैनन् भनेर
ल तपाईँलाई पनि क्वेसन, तपाईँलाई सञ्चालक समितिले कसरी अब कर्मचारी भएर नियुक्ति भएर आउनु भएको छ हो, तपाईँको आफ्नो पर्पज, तपाईँको स्ट्रेन्थ पछि के छ र तपाईँलाई?
म चाहिँ विगत 73 सालदेखि चाहिँ संस्थामा कार्यरत छु। अनि त्यसपछि म चाहिँ एकैचोटि ऋण शाखामा आएको होइन, म जुनियर असिस्टेन्टदेखिको काम सिकेर, काम भनौँ न, काम लगभग 3-4 वर्ष गरेर नै ऋण शाखामा त्यो पक्षमा सिकेर आएको हो। अनि त्यसपछि मैले चाहिँ धेरै सदस्यलाई भनौँ न, धेरै सदस्यलाई चिन्छु। अनि मैले चाहिँ ऋण लगानीमा चाहिँ केही न केही सहयोग गर्न सक्छु।
त्यति हो, सहयोग गर्ने हो।
ऋण लगानी गर्नलाई चाहिँ
ए कागजको घाँस, फाइलको कागजहरू कस्तो छ
फाइलको कागज अहिले एकदमै सुधार भइरहेछ सर।
हो? पछि आउने फेरि पालो पर्छ।
होइन, केही न केही त होला सर, तपाईँले भन्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ हुन्छ नै, तर अहिले चाहिँ 90% चाहिँ कम भएको छ
ओके हो, ऋण के अरे तपाईँको पद?
ऋण सहायक।
ठिक छ, धन्यवाद। अझै पनि जिम्मेवारीको बोध अलिकति तपाईँको खुलेर आउने तपाईँको वातावरण भइरहेको छैन हो। अझै पनि मेरो काम के हो र मैले गर्नुपर्ने काम के हो र कतिमा झार्नुपर्ने र मेरो उद्देश्यले संस्थाको उद्देश्यमा कतिको मिट गर्छ त्यो पनि तपाईँहरूले अलिकति बुझ्नुपर्ने जरुरी हुन्छ। हामी लेखा समिति सर तिनजना हुनुहुन्छ यहीँ हुनुहुन्छ होइन? लेखा जानेको केही अथवा सरले लेखा सम्बन्धी तालिम अथवा लेखा सम्बन्धी त्यो अब एमबिबिएस के अरे म्यानेजमेन्ट पढ्ने, म्यानेजर
उहाँ मास्टर होइन, म्यानेजर कि मास्टर भने कि मैले?
म्यानेजर कि म्यानेजरको मास्टर होइन।
मास्टर।
मेन कुरो के छ भने हामी एउटा कार्यक्रममा पनि आबद्ध छौँ, त्यो पनि तपाईँलाई म जोड्न खोजेको काम के छ भने हामी जोखिममा आधारित साखा सुपरिवेशन कार्यक्रममा पनि आबद्ध छौँ। त्यसबाट तपाईँहरूले पनि केही न केही जेनेरेट गर्नुभएको छ कि छैन? यहाँ कप्स कार्यदलको कोही हुनुहुन्छ? को को हुनुहुन्छ? हात उठाउनु।
भएन सर, हामी गर्दैछौँ तयारीमा।
भएको छैन है, अझै भएको छैन। एउटा हामीले एउटा नेफ्स्कुनसँग सहकार्य गरेर एउटा जोखिम न्यूनीकरणको कार्यक्रम ल्याएका छौँ। त्यो न्यूनीकरणमा सहभागी मात्र भएका छौँ, न्यूनीकरण त अलिक कमै गरेका छौँ। रिस्कको पाटो हेर्ने भने हामी अझ धेरै नै विक नै छौँ हो। त्यो हिसाबले पनि मैले अस्ति सुरज सर पनि हेर्न किन गएको भनेको एउटा सामान्य एउटा रिस्कको पाटोलाई सेटल गर्नलाई जानुभएको रहेछ भन्ने कुरो गर्नुभयो। त्योभन्दा पहिला पनि रिस्क भएकै कुरा हो। धेरै कुरो के छ भने हामी रिस्कमै खेलिरहेको छौँ कि त्यो हिसाबले पनि हामीलाई अलि अप्ठ्यारो भएको छ। नयाँ समिति छ, काम सञ्चालक समितिले गर्ने के, कोषाध्यक्षले गर्ने के, सचिवले गर्ने के, सञ्चालक समिति भएर गर्ने के हो, लेखाले गर्ने के, अब उपसमिति ताकेता प्रविधि भन्ने कर्मचारीले गर्ने के, यी कुराहरूमा आज सामान्य छलफल गर्छौँ। मभन्दा पनि तपाईँहरू अलिकति फिल्डमा बढी भिज्नु भएको छ, त्योभन्दा थप कुरो तपाईँलाई पनि थाहा हुन्छ। हामी भनेको नर्मली टिचिङ क्षेत्रमा मात्रै अथवा फिल्डमा नगइकन तपाईँ हेर्ने क्षेत्रमा हुनुहुन्छ भने तपाईँ युटिलाइज गर्ने क्षेत्रमा हुनुभएको कारणले पनि तपाईँलाई बढी युज टु हुन्छ। त्यसले गर्दा पनि अलिकति व्यवसायीकरण गर्नमा तपाईँहरूले बढी फलदायक रूप हेर्न सक्नुहुन्छ। अब सञ्चालक समितिमा हामी यहाँ कति 11जना होइन, 11जना सञ्चालक समिति छौँ। 5जनाको कि 4जनाको माथि होइन, 3जना 4जनाको भाइटल रोल हुन्छ माथि उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष, अरू जम्मै सदस्य हुनुहुन्छ। 3जनाको लेखा समिति, 3जनाको ऋण उपसमिति, अरू बाँकी 3जनाभन्दा बढी छैन। मलाई सञ्चालक समितिको भर्खरै नयाँ आउनुभएको ल के छ हाम्रो काम कर्तव्य अधिकार के होला यसो भनिदिनु।
सहकारी नीतिमा रहेर काम कारबाही गर्ने हो मुख्य कुरा चाहिँ।
हाम्रो कुरा भन्नु म्याडम, छोटो नीतिविधिमा रहेर काम गर्ने। म्याडम तपाईँ भन्नुहुन्छ ल के हो?
सहकारी
म्याडम बाहिर हुनुहुन्छ केही फरक पर्दैन।
सिकेर बाहिर हुनुभयो त।
सिकेर बाहिर भएको छ।
म के होइन, म यो उसमा अर्पणमा अलिकति उ भएर बाहिर निस्केको होइन। माया त मलाई धेरै नै छ, तैपनि अब आफ्नै एउटा घरको काम र समाजकै कामको व्यस्तले गर्दाखेरि चाहिँ म अहिले समितिमा नबसेर बाहिरै बसेर पनि काम गर्न सक्छु भन्ने हिसाबले हो होइन। अब यो जुन तपाईँले मलाई क्वेसन सोध्नुभयो नि, त्यसमा हामी जुन अब के अरे क्वेसन एकचोटि भन्नुहोस् त सर तपाईँले।
सञ्चालक समितिको काम कर्तव्य अधिकार के होला?
सञ्चालक समितिको काम कर्तव्य अधिकार
उहाँले भन्नुभयो विधिमा रहेर काम गर्ने।
नीति नियममा बसेर हामीले काम गर्नुपर्छ, नीति नियम बिना काम गर्नु हुँदैन भन्ने चाहिँ सञ्चालक समितिको।
हाम्रो लेखा समितिको सदस्यलाई उठाएँ मैले। संयोजक। हाम्रो सचिवज्यूको काम चाहिँ के होला?
संस्थाको सचिव भन्नाले नर्मल्ली संस्थामा हुने डकुमेन्टेसनको पाटोहरूलाई सिस्टमेटिक गर्ने, जुन नियमित बैठक हुन्छ त्यसमा मोनिटरिङ गर्ने, अध्यक्षलाई हर जोखिमहरूमा सहयोग गर्ने लगायतका जुन संस्थाका तपाईँको यसको सेक्टरै भन्दा त धेरै धेरै नै लामो हुन्छ। ओभरअल भन्नुपर्दा सचिवको एउटा गहन जिम्मेवारी हुन्छ। अध्यक्षलाई कुनै पनि बेला उहाँलाई चाहिँ सहयोग गर्दै मेनली चाहिँ सचिवको भनेको दाहिने हात।
अध्यक्षको दाहिने हात, छोटो मिठो होइन। सरले यसो तपाईँ पनि लेखा समिति सदस्य होइन? हजुर। सरको काम कर्तव्य अधिकार चाहिँ भनिदिनु न।
हाम्रो काम कर्तव्य भनेको चाहिँ मेनली हाम्रो जुन सेयर होल्डर्सहरूको हितको लागि चाहिँ काम गर्ने, त्यसपछि त्यहाँ भएको हिसाब किताबहरू चाहिँ चुस्त दुरुस्त छ कि छैन त्यसको चाहिँ जाँच पडताल गर्ने, अनि त्यसपछि सहीलाई सही गलतलाई गलत भन्ने।
एकछिन है। हजुर सर। भने सञ्चालक समितिको काम कर्तव्य अधिकार नै सुरुमा थाहा हुन जरुरी हुन्छ। मेन कुरो के भने हामीमा त्यो टिमवर्क हुनु जरुरी छ हो। टिमवर्क भनेको यो अहिले जतिजना बस्नु हो त्यो मेजर टिम हो। तपाईँ के छ भने सञ्चालकको टिमहरू हुन्छ, कर्मचारीको टिम छ, म्यानेजमेन्ट टिम र सञ्चालकको टिमको जुन टिमवर्क मिल्यो भने मात्र तपाईँको संस्था ग्रोथले अगाडि जान सक्छ। त्यो टिमवर्कलाई बाँधे छ कि छैन, नीति नियमलाई फरक हिँडेको छ कि छैन भन्ने हेर्ने काम चाहिँ कसले गर्छ? लेखा समिति समितिले। त्यो एउटा फेरि मैले धेरै ठाउँ देखिरहेको हुन्छ भने लेखा समितिको काम कर्तव्य अधिकार एकातिर हुन्छ, तर के छ भने सञ्चालक समितिको मिटिङमा गएर तपाईँको के छ भने जोइन्ट मिटिङ बसिन्छ, त्यो समय पनि रेगुलर बसिरहेको हुन्छ अथवा त्यस कुराहरूमा चाहिँ जोइन्टली बसिरहेको काम पनि गरेर हुन्छ। हामीले चाहिँ त्यो कुरालाई पनि काम कर्तव्य अधिकार भन्दा फरक माध्यमले हुन्छ र त्यो अनुसार गर्नुपर्ने हुन्छ। सञ्चालक समितिकोमा मेन कुरो के हो भने सञ्चालक समितिको विभिन्न पदीय जिम्मेवारी हुन्छ हो। मेन कुरो के छ भने कि सञ्चालक समितिलाई पनि संस्थाको सहकारीको नर्म्स चाहिँ थाहा हुनुपर्छ।
सहकारी सिद्धान्त, मूल्य, मान्यता यी कुरो थाहा भयो भने मात्र संस्थाका नीति नियम अगाडि बढ्न सक्छन्। दुईवटा कुराले धेरै असर गर्छ सहकारी संस्थामा। सहकारी संस्था सामाजिक र तपाईँ के छ भने सामाजिक हुन सक्यो र नीति नियममा लाग्न सक्यो भने संस्था कहिले केही पनि हुँदैन, डुब्दैन हो। सदस्यमुखी भनेको सामाजिक पनि हुनु पऱ्यो, सदस्य पनि मुखी हुनु पऱ्यो। यो दुईवटा चिजले हिँड्नुभयो भने संस्था कहिले पनि केही हुँदैन, क्रास हुँदैन, काहीँ पनि कसैलाई बिगार्न सकिने अवस्था हुँदैन। किनभने हामी धेरै पाटोमा हेर्छौँ, संचालक समिति तपाईँ यहीँ हुन्छ, जे गर्दा पनि, जे नीति गर्दा पनि, विधि बनाउँदा पनि हामी गाइडेड केबाट गर्छौँ, बोर्ड अफ डिरेक्टरबाटमै गाइडेड भएर हामी डिसिजन गर्छौँ। भनेको मेम्बर बेसमा डिसिजन गर्दैनौँ, जसले गर्दाखेरि हाम्रा नीति नियमहरू कस्तो हुन्छ भने एकातिरको हाम्रो पोलिसी हुन्छ, मेम्बरको कस्तो हुन्छ, मेम्बरको गाइडेन्स अर्कोतिर भइरहेको हुन्छ, जसले गर्दाखेरि यसको कम्बिनेसन नमिलेर हामी बेस्ट रिजल्ट दिन नसक्ने अवस्थामा हुन्छौँ। जस्तो बेनिफिट भनेको तपाईँहरूकोमा अलिक बढी नै भयो के अरे लिन सक्ने, पहिला हामी बेनिफिट पनि त्यो अनुसार दिइरहेको संस्था भएर बसिरहेको छौँ हो। अब हामी अहिले त्यो क्षेत्रमा जाँदाखेरि कसरी दिन सकिन्छ भन्ने कुरो पनि तपाईँलाई एकदम सोच्न जरुरी छ। किनभने म लगभग 2 वर्ष तपाईँकै संस्थामा हेरिरहेको छु, 2 वर्ष हेरिरहँदाखेरि कस्तो अवस्थामा थियो संचालक समिति, कस्तो अवस्थामा बसिरहेको थियो भन्ने कुराको पनि हेर्नु होला। मूल्य मान्यता मैले यति कुरा गरेँ भने अर्को के छ भने संचालक समिति भनेको चाहिँ मेन कुरो के छ भने संस्थाले बनाएका गाइड गरेका पोलिसीहरू अब बनाउने कसले हो? संस्थाले, सञ्चालक समितिले हो। किनभने संस्था रन गर्नमा हामी कति सय मेम्बर छौँ? 2900।
2900।
2900 मेम्बरले संस्थामा भएका 2900 सदस्यको बचत र कति ऋणी सङ्ख्या?
त्यही सङ्ख्या 470।
370। 370 जना तपाईँको ऋणी सदस्यहरूको ऋणको सुरक्षा र तपाईँको 2900 जनाको बचतकर्ताको बचतको सुरक्षा मेन ग्यारेन्टी दिएर तपाईँलाई जिम्मा लगाएको हुन्छ हो। तपाईँलाई निर्वाचित गरेर ल्याएको हुन्छ अथवा तपाईँको स्वतः निर्वाचित भए पनि प्रक्रिया त त्यही नै हो। र ती सञ्चालक समितिले पनि सबै काम गर्न नभ्याउने भनेर हामीले कसलाई बनाउँछौँ? एउटा म्यानेजमेन्ट टिम बनाउँछौँ, कर्मचारीहरूको टिम बनाउँछौँ। र ती टिमलाई चाहिँ सञ्चालक समितिले काम गर्छ कि गर्दैन भन्ने हिसाबले कसले के गर्छ, एउटा एगेन्स्ट टिम बनाउँछ, लेखा सुपरभिजन समिति। उसले चाहिँ सञ्चालक समितिले गरेको काम कर्तव्यहरूलाई उसको अधिकारभन्दा फरक तरिकाले कसरी काम गरिरहेछ, त्यसलाई कसरी गाइडलाइन गर्नु त वेल गाइडलाइन ल्याउन सकिन्छ भन्ने तरिकाले एउटा लेखा सुपरभिजनले त्यसलाई गाइड गर्ने काम गर्नुहुन्छ। र हाम्रोमा धेरै जस्तो के छ भने यो एउटा आर्थिक तथा प्रशासनिक कार्य गर्ने गराउनु सञ्चालक समितिको मुख्य कार्य हो के। हामी धेरै जस्तो आर्थिक कारोबारमै सहभागी हुन्छौँ सञ्चालक समिति, यो भनेको गराउने हो। सञ्चालक समितिको मुख्य कार्यमा यो पनि पर्छ, आर्थिक सहभागितामा के अरे आर्थिक कार्यमा सहभागी हुने होइन, प्रशासनिक कार्यमा सहभागी हुने होइन, गराउने। हामी धेरै जस्तो ठाउँमा के छ भने आर्थिक कारोबारमै सहभागी हुन्छौँ, कोषाध्यक्ष नै त्यही पुरै फुडमा इन्भल्भ हुने, अध्यक्ष नै त्यही पार्टमा इन्भल्भ हुने, प्रशासनिक कार्यमा पनि इन्भल्भ हुने गरिरहेको हुन्छौँ। त्यो काम कर्तव्य अधिकारको एगेन्स्ट हो। त्यो नीतिमै मैले तपाईँलाई जे भनिरहेको छु नीति ऐन अनुसार नै भनिरहेको छु। अर्को सञ्चालक समितिको अर्को काम के छ भने संस्था कुन अवस्थामा जान सक्छ, एकीकरणका कुरादेखि लिएर विभिन्न पाटाहरूलाई हेर्ने अवस्थामा चाहिँ साधारण सभा बोलाउने हो सञ्चालक समितिको काम। अर्को कर्तव्य चाहिँ साधारण सभा बोलाउने, आवश्यकता कुरा विशेष साधारण सभा, वार्षिक साधारण सभा रेगुलर बोलाउने हो। यो एउटा काम कर्तव्य अधिकारको त्यसको पाटो हो भने अर्को सहकारी संस्थाका नीति नियम ऐन नियमहरूको पालना गर्ने गराउने, गर्नु पनि पऱ्यो, गराउनु पनि पऱ्यो र सम्बन्धित निकायलाई गर्ने गराउने गर्नुपर्छ भने। अनि अर्को कुरो यस सञ्चालक समितिको मुख्य काम भनेको चाहिँ अर्को के होला? सदस्यता हो। सञ्चालक समितिको अर्को मुख्य काम भनेको सेयर सदस्यता दिने, लिने र राजीनामा स्वीकृत गर्ने हो। यो सञ्चालक समितिले चाहिँ सदस्यता प्रदान गर्ने र राजीनामा स्वीकृत गर्ने काम पनि यो सञ्चालक समितिको अर्को मुख्य काम हो भने सेयर नामसारी भन्छ नि, कहिलेकाहीँ नामसारी भन्दा अर्कोमा हस्तान्तरण चाहिँ हुँदैन। नर्मली हाम्रोमा ट्रेन्ड कस्तो हुन्छ भने नामसारी गर्ने चाहिँ सुरक्षाले छोड्नु भयो भने चाहिँ अर्को त्यहाँ राखेपछि मात्रै सुरक्षाले छोड्न पाउने, त्यस्तो प्रचलन छ। त्यस्तो अवस्थामा हामी सेयर हस्तान्तरण कहिले भन्दैनौँ। हस्तान्तरण कुन अवस्था हुन्छ भने मानौँ कस्तो श्रीमानको डेथ भयो भने श्रीमतीको हकवाला छ भने उसको नाममा नामसारी गर्न सक्ने, र त्यति पनि हामीले के भन्छौँ भने सुशासनको हिसाबले चाहिँ उसको एउटा हिस्टोरिकल हिसाबले चाहिँ कुनै मेम्बरको पनि हिस्टोरी थाहा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो मेम्बरको नम्बर खाली राखेर अर्को मेम्बर दिनुहोस् भन्छौँ कि।
श्रीमतीले पाउने।
किन मान्नुहोस् न, अमन सर 5 नम्बर सदस्यको सर 5 नम्बर, अब सरले म छोड्छु भन्यो भने अर्को मान्छे त्यो नम्बर खाली हुन्छ कि हुन्न? हुँदैन है, हुँदैन नि, खाली हुँदैन होइन,
खाली हुनुपर्छ सर, खाली हुनुपर्छ सर, खाली
खाली हुँदैन होइन, अर्को आएर बस्छ नि त,
हुन्छ हुन्छ, त्यो नम्बर अरूलाई मिल्दैन।
खाली हुनुपर्छ।
खाली हुँदैन, खाली हुन्छ भन्नु त,
होइन, हिजोको अवस्थामा खाली भएको थियो।
खाली हुनु पर्यो
होइन, खाली होइन, के अरे खाली नभएको अवस्था जस्तो।
हो। त्यो नअवस्था थियो भने खाली हुनुपर्छ हो, किनभने त्यो रिप्लेसमेन्टको व्यवस्था ऐनमा छैन। किनभने कस्तो हुन्छ भने 1 नम्बर सदस्य 5 नम्बर सदस्यमा अहिले भर्खर कति वर्ष हुनु छ?
म सर मेरो उमेर
42 भयो। मानौँ अब 2-4 वर्ष म सहकारी संस्थामा बस्न मन लागेन भने तपाईँ के त संस्थापक सदस्य हुनुहुन्छ, छोड्नुभयो। अब भर्खर यो 16 वर्ष उमेर आएर अथवा 17-16 नागरिकता प्राप्त उमेरको आएको व्यक्तिले तपाईँको नम्बरमा लियो भने त तपाईँ के छ भने ऊ त संस्थापक जस्तो देखियो
पुरानो नयाँ भए पनि हो।
हो। नियमले तपाईँ के छ भने 5 नम्बर सदस्यको नाम छ र पढ, उसले हिस्ट्री कसले हेर्छ सुरुमा, इनिसियल हेर्छ, उसको नाम हेर्छ हो।
अँ अँ अँ
त्यो नाम हेर्दाखेरि उसको चाहिँ सुरुमा हिस्ट्री देख्दाखेरि उसको 5 नम्बर चाहिँ ओहो यो त संस्थापक रहेछ, कति यङ मान्छे, कति यङ मान्छे पनि यस्तोमा इनर्जेटिक भएर लागेको भन्ने तरिकाले हेर्छ, उसको उहाँको हिस्ट्री हराउँछ हो। हामी खाली भए मात्रै हिस्ट्री खोज्छौँ, जसले गर्दा खाली चाहिँ राख्नुपर्छ। मेम्बर सङ्ख्या कन्टिन्यू जान्छ हो, के अरे मेम्बर नम्बर कन्टिन्यू जान्छ, सङ्ख्या के हुनसक्छ, तल हुनसक्छ, माथि कहिले हुँदैन हो।
त्यो कोठा खाली नै हुनु पर्यो।
कोठा खाली हुनु पऱ्यो।
अँ
अनि बल्ल अर्को कोठा मानौँ न 1001 जना सदस्य छ भने 1002 3 4 5 भने कन्टिन्यू नम्बर कन्टिन्यू जान्छ, त्यसमा मेम्बर नयाँ मेम्बर एड हुँदै आउँछ।
अँ
1001ले छोड्यो भने 1001 खाली हुन्छ, तर सङ्ख्या कति भयो, 1001 घटेपछि 1002 110 जना मध्ये 109 जना भयो, सङ्ख्या 9 जना भयो, 109 जना, तर नम्बर कति भयो 110 हो।
अँ
यसरी काउन्ट गर्नुपर्ने हुन्छ। अनि अर्को एउटा तपाईँहरूको मुख्य काम के हो भने निकायहरूको चाहिँ सदस्य भनेको केन्द्रीय सङ्घ, जिल्ला सङ्घहरूको चाहिँ सदस्यता लिने। सञ्चालक समितिको के अर्को काम भनेको चाहिँ हाम्रो केन्द्रीय सङ्घहरूको आफ्नो केन्द्रीय सङ्घहरूको सदस्यता लिने। र अहिले त तपाईँलाई ऐनले पनि के भन्दैछ भने साना सभाले के अरे सञ्चालक समितिले चाहिँ कार्यविधि पनि तयार गर्ने पनि भनेको छ, कार्यविधि नीतिहरू बनाएर तयार गर्ने साना सभाबाट पास गरेर भनेको छ। यति भनिरहँदाखेरि जस्तो अब हामी अहिले बाल रहँदाखेरि केही यति काम गर्छौँ, यो भएपछि यो भनेको के छ अहिले मैले आफै भने यो भनेको आर्थिक सहभागितामूलक होइन, यो भनेको तपाईँहरूको भोलिन्टियर लाइफ हो। सञ्चालक समितिको लाइफ भनेको भोलिन्टियर लाइफ हो। मान्छेको तिनवटा लाइफ हुन्छ हो, एउटा पारिवारिक लाइफ, एउटा सामाजिक लाइफ र एउटा पेसागत लाइफ हो। अहिले तपाईँहरू जो पनि आउनु भएको छ यहाँ सामाजिक लाइफ हो। यहाँ के भनेर आउनु भएको छ, म कुनै पनि हालतमा संस्थाको हितको लागि समय दिन्छु, समयको मैले कुनै पनि ख्याल गर्ने छैन, समयको परिस्थितिलाई हेरेर म संस्थामा समय दिन्छु भन्ने हिसाबले आएका छौँ। यो भनेको सामाजिक लाइफ हो। जस्तो हामी यहाँ कुनै काममा अफिसमा आउँछौँ भने जस्तो विनोद सरको लाइफ भनेको पेसागत लाइफ हो भने बिहानको जुन 10देखि बिहान 10 बजीसम्मको लाइफ भनेको त्यो के हुन्छ, पारिवारिक लाइफ हुन्छ। अर्को एउटा हुन्छ व्यावसायिक लाइफ हुन्छ। तपाईँहरूको दिउँसोको 8 10देखि 5सम्म अथवा 7सम्मको आवर भनेको तपाईँको सामाजिक क्षेत्रभन्दा बाहेकको लाइफ भनेको एउटा व्यावसायिक लाइफ, जो आफ्नो पेसागत लाइफमा पनि इन्भल्भ हुँदैन। पेसा भनेको अरूकोमा जागिर खानेलाई पेसा भन्छौँ नर्मली। हुन त तपाईँको व्यवसाय पनि एउटा पेसा नै मानिन्छ, तर के छ भने व्यवसायलाई जागिरी हिसाबमा पेसा मान्दैनौँ। त्यो हिसाबले पनि हामीले यस लाइफ हेरेका छौँ। र आफ्नो मेन समस्या संस्थामा कस्तो हुन्छ भने सहकारी संस्थाका सदस्य भएर आर्थिक पाटो र प्रशासनिक पाटोमा आफ्नै हस्तक्षेप हुने र जसले गर्दाखेरि सदस्यता लिने क्रममा आफ्नो कार्यक्षेत्रभन्दा पनि बाहेक तरिकाले सदस्यता लिएको अवस्था पाइन्छ। जुन यो तपाईँको सहकारी ऐनमै लेखेको छ, कार्यक्षेत्रभन्दा बाहेकको सदस्यता लिनु पाइँदैन।
म यता बाहिर छु।
सदस्यता लिने भनेर सदस्य त्याग गर्ने भनेर कार्यक्षेत्रमा भन्दा फरक तरिकाले सदस्यता लिन पाइँदैन।
को भन्नुभयो?
यो एउटा तपाईँको यसको नमुना त अब अस्ति हेरोडा पनि गइसक्नु भएको छ, कुनैमा नि हुन्न।
ए, म यहाँ पिकनिकमा छु।
सुरक्षित बचत मान्छु।
हजुर, त्यो कपीहरू छ।
कपीहरू कपी ए कपी
बिस्तारै बिस्तारै भन्नुहोस् सबैले। जुरुक्क हात उठाउनु भनेको सकिएन, बिस्तारै बिस्तारै भन्दै हुन्छ। त्यो कुरो जेन्युन प्रुफ चाहियो तपाईँमा, हो।
होइन, त्यहाँ बसेका अरू सेयर सदस्यले त्यसलाई एप्रुभ गर्नु पर्यो।
अनि फेरि अर्को कुरो हुनसक्छ, पेन कुरो के छ भने जुन कुरो मेम्बरसँगै जानु पर्ने छ त्यो केही फरक परेन,
बाहिर गयो
अलिकति गोपन रणनीतिका कुरा हुन्छन्।
होइन, मेम्बरसँग जानुपर्ने कुरो भनेको मेम्बरलाई नै होइन, मेम्बरलाई नै फ्लो गर्ने कुरो छ भने त it's okay, मेम्बरलाई नै फ्लो गर्ने कुरो हो, सूचना विनोसले गरौँ न, पहिला मेम्बरले गर्दै केही फरक परेन।
राम्रो कुरो भयो, ठिक छ।
तर मेम्बरले थाहा नपाउने कुरो कहिले के हुन्छ भने डिसिजन हुनसक्छ नि त, हो। कहिलेकाहीँ के छ लोनको राइट अफ गर्नुपर्ने होला, अथवा कुनैसँग सम्झौता गर्नुपर्ने होला, गोप्य तपाईँको सम्झौतामा आर्थिक कुरा आउला, त्यस्ता कुराहरूमा चाहिँ गर्दाखेरि ती कुराहरूमा चाहिँ सदस्यमा हुनु भएन।
यस्ता कुराहरूलाई सदस्यले थाहा पाएर सदस्यले सञ्चालक समितिले कारवाही गर्नुपर्ने
सक्छ विशेष तपाईँको सदस्य चुनेर तपाईँ आउनु आएको हो नि, हो, राइट छ एकदम।
त्यही त म भन्नु न, संचालक समितिले कारवाही गर्ने त भयो।
त्यो भन्नुभन्दा पहिला लेखा समितिले भन्नु पर्यो। लेखा समितिले के हो, लेखा समितिले त हेर्ने हो नि त। लेखा समितिले भएका कामहरू सही तरिकाले भएको छ कि छैन, गोपनीयता कतिको कायम भएको छ।
हे घर सानो बेलैमा जाँगर फेर्ने रहर छ भने घाघर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सार्दछ, बेलैमा जाँगर फेर्ने रहर छ भने घाघर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सार्दछ, नहेर त्यसरी माया सार्दछ।
लागेन, त्यही भएर हामीले डिस्टर्बै गरेनौँ। धन्यवाद हाम्रो सुरेश भाइलाई अनि हाम्रो अमृता बहिनीलाई। भाइ त्यो पजानु। अब सबैजना एकदमै नतातेको अवस्था देखियो, हेर्ने मात्र भयो। अब हामी एकचोटि म्युजिकल चेयर खेल्दैछौँ सबैजना मिलेर, त्यसपछि फेरि डान्स गर्छौँ होइन विपिनजी? म्युजिकल चेयरको लागि दाइ कता जानुभयो? बहिनीहरू यो गोलो बनाऊ चेयरलाई एकचोटि, हामी सबै सहभागी हुने हो आज। बहिनीहरू प्लिज यतातिर गरौँ दाइ, गोलो बनाउनु। छिटो छिटो जानुपर्नेछ, छिटो छिटो। नाच्दै गुड चन्द्रजीको स्टाइल। दामोदरजी तपाईँ मिलाउनु होला है, त्यहाँ दिदीले मिलाइराख्नु भएको फेरि झुक्किनु होला। अलि दौड्यो दौड्यो यहाँ, खुम्च्यो खुम्च्यो, उता घुमेर आउन पाइन्छ, अझै कुर्सी यहाँ खाली छ, दौडेर आउँ दौडेर आउँ दौड। ल हाम्रो तारा बहिनी भरि छिटो छिटो दौड्नुहोस्, छिटो। दरबाजी अब पछाडिबाट निकालिदिनु होला है।
जमाना छोड़ देंगे हम अगर तुम मिल जाओ, जमाने भर से रिश्ता तोड़ देंगे हम अगर तुम मिल।
दरबाजी कुर्सी समात्न पाइन्न, कुर्सी मिलाउन पाइन्न। भाइ त्यहाँ डिस्टर्ब नगर्दैन, दामोदरजीले मात्रै गर्नुहुन्छ, अरूले नगर्दै। ल अब फेरि उठाउँ। ल घुमाउ घुमाउ, अलिक घुमाउ है, त्यो कुर्सी कुरेर हुँदैन। घुमाउ न। विजेता बन्नुभयो। अब जीले डिसाइड गर्ने कुरा ठिक छ, अब भइहाल्यो। अर्को आधी कोक चाहिँ हाम्रो सुरेश भाइले दिउँ। एउटा कोक जित्नु भएको छ, बधाई छ। ध्रुवजी अब नाच्नुहोस्।
यो कुर्सी नि एकजना 15 मलाई गर्नु
14 हो, 16 जना।
किन रामदाईलाई बोलाउनु
यसमा के विजेता भनेको जोडी नै हुने हो?
त्यसो भए दुईटा चाहिने हो जुस।
अनि त्यो जुस के हेर्ने नि, एउटा लिएर खाउला भन्ला, एउटा घर लिएर जाउँला भन्ला।
पहिला जित्नेतिर तर्खर गरेर साथी हो, उपहारको टेन्सन नलिए।
जित्ने त कन्फर्म हो नि।
जित्ने हामीले कन्फर्म हो, त्योभन्दा बढी के चाहियो?
होइन,
हामी यहाँ 16 जना,
माइक चाहिँदैन दाइ, बोल्नु न।
16 जना उपस्थित भएको देखि एकदम खुसी लाग्यो। यहाँहरू पनि एकदम उत्साहित तरिकाले गेम खेल्न चाहिँ उपस्थित हुनु भएको छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गेमको नाम चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु मनको कुरा। मनको कुरा है। जस्तै यसको नियम पनि म बताउँदैछु यहाँहरूलाई। जस्तै म अब भन्दैछु, जस्तै म यहाँ दुईजना छुटाउँछु, एकजना वारी हुन्छ, एकजना पारी हुन्छ। एकजनाले मनको कुरा सोध्छ, जस्तै तिम्रो नाम के हो, मेरो नाम फल्ला एबिसिडी। उहाँले सोधेको क्वेसनको एन्सर यतापट्टि, जस्तो उहाँले तिम्रो नाम के हो भनेर सोध्नुभयो भने यतापट्टिले मेरो नाम फल्ला हो भनेर मिल्यो भने उहाँले प्राइज पायो। जस्तै तिम्रो घर कहाँ हो एउटाले सोध्यो भने यतापट्टि उत्तर फर्काउनेले चाहिँ मेरो घर बकुलर मानेर उहाँको घर बकुलर हो भने एन्सर मिल्यो। होइन, साङ्केतिक लेख्ने हो,
क्वेसन नि लेखा हुन्छ,
क्वेसन नि लेखा हुन्छ, एन्सर एउटाले अर्कोले फर्का हुन्छ। जस्तो एउटाले उहाँले अब क्वेसन सोध्नुभयो तिम्रो घर कहाँ हो, अर्कोले पनि तिम्रो घर कहाँ हो भनेर सोध्न सक्छ। त्यो चाहिँ क्यान्सल भयो। जस्तो 10 चोटि लेखेर 10 चोटि चाहिँ सोधिन्छ, 10 चोटिमा जसले मिल्छ त्यसले चाहिँ बल्ल प्राइज पाउँछ।
बढी मिल्नेले पायो?
होइन, एकैचोटि मिल्नेले पायो।
कन्ट्री गर्दै गर्दै जाने।
होइन, चिसो चाहिएन धेरै, त्यो सम्भवै धेरैचोटिमा बल्ल मिल्ला क्या त्यो एन्सर, एकैचोटि फ्याट्ट मिल्दैन।
ल बधाई छ रियल।
ल अब म छुटाउँछु, अब जोडी छुटाउँछु। फोन आयो कि फेरि यही बेला।
जोडी छुटाउनेलाई फोन आउँछ, लमीको होला।
जोडी बनाउनलाई फोन आउनु पर्ने, जोडी छुट्याउनलाई भनेपछि अहिले डिभोर्सको कति आइसक्यो,
छुट्याउनेलाई नै बढी फोन आउँछ।
क्रेज बढेको भन्नु
न। त्यो स्टप र रेकर्ड गर्दै गर्नु है।
सुरुमा ए नाम गरेको कतिजना हुन्छ? ए ए ए दुईजना।
बुझिन्छ, गएपछि बुझिन्छ।
तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस्, कुर्सी लिएर।
बी नाम गरेको
हात उठाउनु न।
दुईजना, कति तिनजना हुनुहुन्छ? तिनजना हुनुहुन्छ है। ल एकजना एकछिन है, तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस्।
धेरै लामो हुने।
प्लिज।
म यता आइसकेँ।
सी। अब बीको अरू कोही छ? एकजना तपाईँ हुनुहुन्छ। अर्को सी, सी नाम गरेको छैन। डी,
पाँचवटा।
डी तपाईँ यता आउनुहोस् त, तपाईँ यता जानुहोस्, तपाईँ उता जानुहोस्।
अगाडिको रेट छ, अरू चाहिँ 60 लाख रुपियाँ कटाएको।
धनञ्जय पनि हाम्रैतिर आयो।
ई, ई छ?
ई छैन।
ई छैन है। एफ, एफ पनि छैन होला। जी एकजना अरू हुनुहुन्छ। त्यसपछि एच, एच छैन।
19 दूर छ अगाडिको।
के? I I I I छ। ल तपाईँ दुईजना यता यता,
19 दूर कि एक गट्ठा।
एकजना तपाईँ अनि उहाँ यता। अनि एल, एल के भनेको हो भने के तपाईँ अर्को दुई अर्को अरू हुनुहुन्न। एल, ल हजुर एकजना जो कोही यता बस्नुहुन्छ, एउटा एकजना उता कोही जो बस्दा नि हुन्छ। एम
भनेपछि हाम्रो दुईटा टिम हुने भयो।
एम, एम एकजना मात्र। एन, ओ छैन। पी,
यो फेसबुकको भन्ने हो कि रियल नाम भन्ने हो?
क्यू, आर, एस।
मेरो त दुईटा मिल्दो
ल छुट्यो छुट्यो छुट्यो, एकैजना छुट्यो।
यस यस
सुजन कता?
म यता।
होइन होइन, एकजना पछाडि भइसक्यो। एकछिन अब टी सबै हो? ल होइन होइन, चार।
तिनजना हो?
ल यता यता, ल आफूले तपाईँ आफ्नो टिम सम्झिनु पर्यो है फेरि।
कता आने?
तपाईँ जानु न, तपाईँको टिम है यो उहाँ। तपाईँ उता, तपाईँ उता। ल तपाईँको हजुरकोमा ल उता।
मेरो टिम मतलब मेरो टिमको हो त।
तिम्रो ऊ आऊ।
सुजनजी हो क्या? उता
सुजनजी।
गणन त यता कति भयो, यता कति भयो?
जोडी सम्झियो
सिधा सिधा एकदम एकदम सिधा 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 एकदम सिधा सिधा बसौँ त।
सिधा सिधा बसाउन
सिधा सिधा एकदम सिधा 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 एकदम। मिलेन मिलेन मिल्ने बित्तिकै आइहाल्ने एन्सर।
तपाईँहरू यता जोडी जोडी जोडी। Excuse me. अलिकति ग्याप ग्याप। ओके अलिकति।
उहाँले उत्तर फर्काउन सक्नुहुन्छ, तपाईँले उत्तर फर्काउन सक्नुहुन्छ। जस्तै मिल्न पर्यो, जस्तो उहाँले विपिनजीले हाम्रो उहाँ सरलाई चाहिँ तपाईँको नाम के हो भनेर लेख्नुभयो। उहाँले फल्ना, मेरो नाम फल्ना भनेर लेख्नुभयो, एन्सर मिल्यो। जस्तै उहाँले पनि तपाईँको नाम के हो, उहाँले पनि तपाईँको नाम के हो भनेर त सोध्न सक्नुहुन्छ नि त। त्यो त डिसमिस भयो, मिलेन, एन्सर मिलेन, एन्सर मिलेन है। राउन्ड वान सुरु गरौँ है अब। ल राउन्ड वान सुरु। ल
के लेख्ने हो त्यहाँ? अब लेख्नु पर्यो नि।
आफूले मनको कुरा लेख्ने, उहाँले अब मनको कुरा लेख्ने, तपाईँले एउटा मनको कुरा लेख्नुहोस्, अब तपाईँको उहाँले फर्काउनुहुन्छ। अब एन्सर मिल्यो कि मिलेन बल्ल थाहा हुन्छ कि।
मनमा लागेको कुरा लेख्नु न।
मनमा लागेको कुरा सोध्नुहोस् तपाईँले उहाँलाई, अथवा तपाईँले उहाँले यो भन्यो होला मलाई भनेर उत्तर फर्काउनुहोस्।
I love you नलेख।
होइन, न न न न नदेखाउने, नदेखाउने।
प्रश्न
I love you नलेख।
पाइयो।
प्रश्न लेख्ने कि उत्तर लेख्ने हो?
मैले 10वटा कुरा लेख्ने यहाँ।
होइन, एउटा सोध्ने अथवा उत्तर फर्काउने।
राम्रै कुरा लेख्नु न।
लेख्ने के तपाईँले मनको कुरा आफू काजीमा लेख्ने, उहाँले नि मनको कुरा लेख्नुहुन्छ। तपाईँले फल्ना टुकाजीले यो भन्नुभएको छ कि भनेर फर्काउनु।
विष्णु दाइले त I love you लेख्छ।
जे लेख्न पाइयो भने।
शब्द लेख्न पऱ्यो क्या एउटा।
ल एकछिन म कन्फ्युजिङलाई चाहिँ दूर गर्दैछु। एकछिन है, म कन्फ्युजिङ दूर गर्दैछु। जस्तै अब हाम्रो विपिनजीले हाम्रो सरलाई विष्णुहरि सरलाई चाहिँ जस्तो विपिनजीले तपाईँको नाम के हो भनेर विपिनजीले लेख्नुभयो कापीमा।
मैले दुईटा कुरा लेखेँ।
पाउनु एकछिन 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 एकछिन। विपिनजीले लेख्नुभयो, उहाँले मेरो नाम विष्णु हो भनेर लेख्नुभयो। त्यो त मनको कुरा। अब हाम्रो विपिनजीले के सोध्नु भएको थियो होला जस्तो लागेर मलाई यही विपिनजीले तिम्रो नाम के हो भनेर सोध्नुभयो होला भनेर मेरो नाम फल्ना हो, विष्णु हो भनेर लेख्नुभयो भने त्यो एन्सर मिल्यो। जस्तै विपिनजीले मेरो नाम विपिन हो भनेर लेख्नुभयो, उहाँले पनि मेरो नाम विष्णु हो भनेर लेख्न सक्नुहुन्छ नि त। फेल खायो, जुध्यो त्यो।
अनि यसैमा छ रमाइलो, उहाँले के सोध्नुहुन्छ, उहाँले अर्को एन्सर आउँछ, त्यसैमा छ रमाइलो।
कसले उत्तर क्वेसन लेख्ने, कसले?
होइन, जसले पनि भन्न सक्छ, लेख्न सक्छ। उहाँले लेख्नुभयो। अब तपाईँले उहाँको मनको कुरा के भन्नुभयो होला अथवा के गर्नुभयो होला, के सोध्नुभयो होला, अथवा तपाईँले अब सोध्नुहोस्, तपाईँले उहाँलाई के सोध्न सक्नुहुन्छ, उहाँले फल्ना लेख्यो होला भने तपाईँले त्यसको उत्तर पनि दिन सक्नुहुन्छ। कपीमा लेख्नुहोस्, यो हामीले पढेर सुनाउने हो फेरि।
मानव कस्तो छ भन्दा ठिक छ भनेर लेख्यो भने चाहिँ त्यो मिल्यो।
मिल्यो। जस्तो उहाँले पनि तपाईँलाई कस्तो छ भनेर लेख्न सक्ला नि।
ए क्वेसन लेख्नु पाइँदो रहेछ, उत्तर लेख्नु एक एकवटा शब्द लेख्न पर्यो।
पाइँदो रहेछ हो।
कतै लेखे नि हुन्छ कि लामो।
भन्ने होइन क्या, तपाईँ लेख्ने मात्रै हो, त्यो त हामीले भन्छौँ, हामीले हेर्छौँ।
एउटा डेमो गरेर देखाउँ न, थाहा हुन्छ।
ल उदाहरणको लागि ल दाइ भन्नुहोस्।
मैले
उहाँले लेख्नुभयो, तपाईँले लेख्नु
मैले उहाँको लागि सोध्ने दुईटा क्वेसन लेखेको छु।
होइन, एउटा मात्र लेख्नु।
ल एउटा गरेँ। ल
एक नम्बर विक्रम दाइ, तपाईँ मान्नुहोस्, एउटा लेख्नुहोस्।
म
छ हजुरको जन्मस्थान कहाँ हो भनेर सोधेँ मैले।
तपाईँले के लेख्नु भएको छ दाइ? तपाईँले जे लेख्नु भएको त्यही भन्नु पर्यो, त्यो कपी हेरिन्छ फेरि।
खाना खायो भनेर लेख्नु।
ल हेर्नुहोस्, मिलेन, यस्तो हो क्या कुरो। कतै उहाँले बागलुङ लेखेको भए ट्याक्कै मिल्थ्यो होइन? हो त्यस्तै हो। कपीमा के लेख्या?
उहाँले लौरी घर लेख्यो।
लौरी घर लेख्नु भएको छ अरे। अबिनाले? अबिना गौतम लेख्यो अरे। ल मिलेन,
मिलेन,
मिलेन। ल अर्को।
तपाईँले
तपाईँले के गर्दै हुनुहुन्छ भनेर धनञ्जय शर्मा लेखेछ उसले। त्यो देखाउनु पर्छ है फेरि। यता
तपाईँ घर कतिजना हुनुहुन्छ उहाँले लेख्नुभयो?
कति वर्ष हुनुभयो? होइन, त्यहाँ हेरिन्छ नि त। ल तपाईँले के लेख्नु भएको छ? मेरो नाम लक्ष्मी हो लेख्नु भएको छ। उता पार्टनरले तपाईँको
तपाईँको नाम के हो?
सुरुमा भनेको छु, यो तपाईँको नाम
ए त्यो शब्द पाइएन अरे के?
त्यो त भनेकै छु पहिल्यै।
ल तपाईँलाई यो मिस्टेक भयो, अब एकछिनमा अर्को नेक्स्टमा जाउँ होइन?
त्यो त मैले पहिल्यै भनेको छु।
त्यही लेखेको थियो तपाईँको नाम के हो?
त्यो अघि भनिसके भएर त्यो नलेख्यो भन्न खोजेको क्या उहाँले। टुका सरको
क्वेसन एन्सर भयो राम्रो।
होइन क्वेसन भनौँ। यो मिले पनि हामीले नमान्ने घोषणा गऱ्यौँ, माने निश्चित पनि मान्दैनौँ। हो हो होइन, मतलब अघि अलिकति भएको थियो, केही छैन, यसलाई रमाइलो रूपमा ल्याउन।
उहाँले के छ खबर हेर्नु
के छ खबर? होइन यो के हो कुरो? त्यो भए मिल्यो, अब के अन्त होइन? तपाईँहरूको नि मिल्यो, तपाईँहरूको दुइटैको मिल्यो, अब पुरस्कार छैन, मिल्यो। ल आउनुहोस् अब पार्ट टू,
यो डेमो हो नि त।
सेकेन्ड राउन्ड के हो? ए यो डेमो रहेछ। ल अब हामी कति सेकेन्ड दिने हो? 15 सेकेन्ड। सेकेन्ड राउन्डमा के हुन्छ? यही हो। कति टाइममा लेख्नु पर्यो भन्ने हुँदैन। ल 1 मिनटभित्र लेखी भ्याउनुहोस्, आँखाले आँखा हेर्न पाइँदैन।
भन्दै
ए तल हेर्नुहोस्,
भन्ने
यो त कल ब्रेक खेल्यो भन्दा नि कडा रहेछ हौ। अभिना तिमीलाई टिकटकको कसम, हेर हेऱ्यौ भने फलो बढ्दैन, लाइक आउँदैन। ओ अमृता,
नसिक है लाइभ आइरह।
तिम्रो डान्सको स्टेपको कसम। सबै लेख्यो? ल उताबाट सुरु गरौँ दाइ। ल उठाउँ। खाजा खानुभयो? टाढी खाजा खान जाने ठाउँ टाढीमा लेखा मिल्दो रहेछ है।
होइन मिल्यो मिल्यो, टाढीमा खाने।
यस रे।
यस
तपाईँ चुरोट खानुहुन्छ? यस आयो रे।
यस यस।
के मिल्यो है? यस भन्दा त मेरो त कस्तो सर्टकट, यो त यस नो क्वेसन। टुका चाहिँ बाटो हुनुहुँदो रहेछ। त्यो शब्द पनि यति प्रक्रियामा हुनुपर्ने भनेर खुलाउनु पर्ने। के छ क्वेसन यता? के छ?
कति वर्ष हुनुभयो?
कति वर्ष हुनुभयो? तपाईँलाई मनपर्ने रङ कुन हो अरे? ल मिलेन यतापट्टि।
बाजेको फेल।
लक्ष्मीजी खाजा लेख्नुभयो अरे, खाना खानुभयो भनेपछि त्यो खाजा भयो, मिलेन। ल अमिलो खानुहुन्छ अरे, के छ तपाईँको श्रीमानको नाम के हो अरे? ल मेरो नाम भारती हो अरे।
पाइँदै पाइँदैन भने होइन।
ल ठिक छ। अनि तपाईँ क्वेसन सुनाउन त, तपाईँको छोरीको नाम के हो अरे? त्यो एकचोटि प्रयोग भएको नदोहोरा भन्ने कुरो। अबिना अर्पण साकोस हो भनेर लेखेको छ अरे। ऊ ल हेर, यस क्वेसन यो पनि विचार गर्नुपर्ने रहेछ, नियम आउँदैछ नि त।
होइन, कापी हेर्नै पर्ने भयो अब।
होइन क्या, यस नो भन्नेमा त बडा डिफिकल्टै हुँदो रहेछ।
यता यता
यतापट्टि विष्णु
ल
कता जाँदै हुनुहुन्छ?
कता जाँदै हुनुहुन्छ?
उता।
हजुरको व्यवसाय कस्तो चल्दैछ?
उता यता भन्दै भन्दा।
अब लास्ट राउन्ड, है।
अब लास्ट राउन्ड ल
अब यो अरू पनि खेल्नु पर्यो फेरि।
यतापट्टिको टिमले पहिला लेखिहाल्ने
अनि उता हेर्ने बल्ल।
यतापट्टिको टिमले लेख्ने पहिला, होइन, एउटा क्वेसन यतापट्टिको क्वेसन लेख्ने, यताको टिमले एन्सर लेख्ने,
क्वेसन सोध्ने, एउटापट्टि उत्तर दिने।
एकैचोटि
होइन, यताको टिमले क्वेसन लेख्ने,
होइन जे लेखे नि,
जे लेखे नि
सरसार्थी हुन्छ हुन्छ,
यताबाट क्वेसन बनाउने,
त्यो क्वेसनसँग त्यो उत्तर के मिल्दो रहेछ?
ल ल,
नयाँ कुरो आयो, बनाउने त हो नि। लेट्स गो। अब एउटा के गर्नु पर्यो लास्टमा?
फाइनल राउन्ड,
फाइनल राउन्ड है। यतापट्टिबाट क्वेसन, यतापट्टिबाट उत्तर हुन्छ।
होइन, जताबाट जे गर्नु पाइयो।
त्यो नि पाइयो। होइन, एउटा नयाँ बनाइदिएँ क्या मैले खेल।
यता क्वेसन मात्रै।
सुन न, यो नयाँ बनाइदिएँ क्या मैले, रमाइलो हुँदो रहेछ। मनको कुरा त हो नि। पाँचवटा क्वेसन चाहिँ तपाईँले आफ्नो तरिकाले पाँचवटा लेख्नुहोस् है, बुझ्नुभयो नि? पाँचवटा क्वेसन लेख्नुहोस्,
एक एक बाई मिल्नु पर्यो है।
1 2 3 4 5 है, पाँचवटा क्वेसन लेख्नुहोस्।
यता नलेखौँ,
अहिले नलेखौँ,
हामीले त एन्सर हो।
होइन, एन्सरै लेख्दै गरेर के फरक पऱ्यो? जे लेखे नि भने के के लेख्छ के थाहा। पाँचवटा उत्तर लेखौँ यता, अनि एकको के मिल्दो रहेछ, दुईको के हुँदो रहेछ, कमेडी हुन्छ क्या। पाँचवटा क्वेसन अघि नदोहोऱ्याइकन है, नयाँ आउनु पर्यो। अब हेरे होइन नि त देखिन्छ। यस नो क्वेसन पाइँदैन है। ओ सुजन, पाँचवटा क्वेसन
हेरेर लेख्न इक्जाम।
यो पाइँदैन पाइँदैन, एन्सरै भन्छ हुन्छ।
यस नो पाइँदैन कि, यस र नो पाइँदैन के, हो होइन भन्ने पाइएन, के लेख्नु हो होइन भने चाहिँ लेख्न पाइएन, अरू लामो लेखौँ भने क्या रमाइलो त हो नि।
एन्सर भयो?
पाँचवटा
एन्सर लेख्नु भयो भ्याइयो।
उत्तर लेख्ने, उत्तर उत्तर।
यताबाट क्वेसन आउँछ अहिले, तपाईँको पार्टनरबाट उत्तर लेख्नु पर्यो।
के भन्दैछ त्यहाँ?
सुजनको आडामा बसेर सहयोग गरिदिनु हुन म कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो झ्याली सदस्यलाई
कमेडी नै त्यही हो, कमेडी नै त्यही हो, हाँस्ने हो। मनको कुरा मिल्यो भने त जुस पाइहाल्नुहुन्छ नि। होइन, यो चेक
उतापट्टि उतापट्टि
नानु अगाडि जाऊ, अगाडि जाऊ।
ओके
ल दिनु। फिलिङ्समा आइदियो पार्टी फेरि। भाइ तिम्रो गीत लाउनु ला हौ।
चलेको भनेको
मेरो गीत लाउँछु म त। हजुर 15 मिनट आधा घन्टा बस्छ कि के गर्नु?
यो खोलिदिउँ। निकालै हुन्छ त्यता।
जिरो फिगर बढी मेरो सबको नजर तान्छ यदि मैले
बुढी तोप्तानी आकाशमा उडी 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 तिम्रो लागि गरिदिन्छु चुरोट नि त्याग, तिमी छेउमा नहुँदा हुन्छ।
लाउ सबै आउँछ, एउटा ग्रुप फोटो लिउँ। खोलेर अगाडि राखेर भुइँमा।
हे कामै तिम्रो।
दुःख पाउन नक्कली पानी सफार, जता पनि थुक्दिन्छु चपार। दुःख पाउन नक्कली पानी सफार, दुःख पाउन नक्कली पानी सफार।
ए सुन सुन सुन, हे ऐना हेर दिमागलाई माझ, हे केटासँग केटीलाई नदाज, जता पनि पड्काउँछौ चुइकम चपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउन्यौ नक्कली बानी सपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउन्यौ नक्कली बानी सपार, दुःख पाउन्यौ नक्कली बानी सपार।
हे के
आहा।
तू मेरा तू मेरा तू मेरा हीरो नम्बर वन, तू मेरा तू मेरा तू मेरा तू मेरा तू मेरा हीरो नम्बर वन।
म यहाँ बसेँ।
तपाईँ बाउले भयो
म्याजिक आइसक्यो।